नमस्ते। अहिले हामी मेचीनगर 8मा रहेको घैलाडुबा पाताल गंगा, विशेष गरेर चाहिँ यो पाताल गंगा मन्दिरको प्राङ्गणमा छौँ। यो एउटा धार्मिक रूपले एउटा सांस्कृतिक सम्पदाको रूपमा यो ठाउँमा अवस्थित रहेको छ र यस ठाउँमा विभिन्न समयमा भक्तजनहरू आएर पूजापाठ गर्नेदेखि लिएर यहाँ गङ्गाको मन्दिर भएकोले गर्दाखेरि गङ्गाको पानी स्नान गर्नका लागि टाढा टाढाबाट पनि भक्तजनहरू आउने गर्नुभएको छ। यो ठाउँ विशेष गरेर चाहिँ तपाईँको यो 2042 सालमा निर्मित गरिएको मन्दिर हो। तर मन्दिर 2042 सालमा निर्माण गरिए पनि यो धेरै पहिलादेखि नै यस ठाउँमा तपाईँको मुनि के अरे जमिनदेखि माथि लगभग 5 फुट माथि, जमिनबाट पनि 5 फुट माथि पानी आएर माथिबाट पानी तल झर्ने गरेकाले गर्दाखेरि यसलाई घैलाडुबा पाताल गंगा मन्दिरको नामबाट मान्छेले जान्ने गरेको अथवा यसको महिमा भएको बुझ्न आउँछ।
अब पछिल्लो समय नि तपाईँले जानकारी गराएअनुसार जस्तो यहाँ चाहिँ बिजुलीका चाहिँ तारहरू, बिजुली नै पनि कति तारहरू चुडाइदिने, वायरिङहरू अनि खानेपानीका पाइपहरू चोरी भए भन्दै हुनुहुन्छ, यो विषयमा अलिकति भनिदिनु न।
हामीले विगतमा, हाम्रो समितिले विगतमा यस ठाउँलाई अलिकति संरक्षण गरौँ, अलिक यसलाई सम्वर्धन गरौँ भनेर चाहिँ समितिको तर्फबाट यस ठाउँमा यहाँ अब विशेष गरेर चाहिँ मान्छेहरू चाहिँ तपाईँको यो एउटा सिजनमा चाहिँ पिकनिक आउने होइन, यो पिकनिकको रमणीय ठाउँ भएकोले गर्दाखेरि, अलिक रमणीय ठाउँ भएकोले गर्दाखेरि पिकनिकमा आउने, पिकनिक खान बस्ने भएकाले गर्दाखेरि पिकनिकमा आउने मान्छेहरूलाई यो तपाईँको सेवा सुविधा पुर्याउने उसले यहाँनिर चाहिँ बत्ती, पानी, वाइफाई होइन लगायतका व्यवस्थापन गरिएको थियो। अब हामीले यो बिजुलीको तारहरू यसरी जुन माथि हामीले यो ठाउँ ठाउँमा मान्छेलाई बस्नको लागि व्यवस्थापन पुगोस् भनेर चाहिँ हामीले ठाउँ ठाउँमा यसरी यो बत्तीलाई हामीले कनेक्सन गराएको छ। यो कनेक्सन गराएको तार चाहिँ अब आज आएर बिहान तपाईँको यो तारहरू लगायो, बेलुका तपाईँको को आउँछ, कसरी के गर्छ, यो सबै तार जति प्लाटपुट चुटाएर चाहिँ लगेको हुन्छ। अब पानीको पाइप यसरी हामीले यो पानीको पाइपहरू लगाएको छ, यो पानीको पाइपै हुँदैन, अब घरे पाइपै उठाएर लगिदिएको हुन्छ। पर मोटर गाडेको छ, के अरे ट्युबवेल गाडेको छ, ट्युबवेलको टाउकै हुँदैन, ट्युबवेलको पाइपै उकाएर लगिदिएको हुन्छ। उता तपाईँको मोटर राखेको छ, त्यो मोटरै मान्छेले बोकेर चोरेर हिँडिदिन्छ। अनि विभिन्न समय हामीले यहाँका तपाईँको के अरे सुरक्षा निकायलाई पनि हामीले यसको बारेमा अवगत गरायौँ, कमसेकम अलिकति सुरक्षा यसमा बढाइदिनु पर्यो, यो ठाउँ अलिकति सम्पदा हो, हामीहरूको सम्पदा हो, यसलाई अलिकति संरक्षण गरौँ भन्दाखेरि त्यो विषयमा अलिक ध्यान केन्द्रित नभएको हो कि सुरक्षा प्रशासनको भनौँ न, सुरक्षाका जिम्मेवार निकायहरूको चाहिँ त्यो विषयमा अलिक ध्यान केन्द्रित नभएको हो कि, त्यस विषयमा चाहिँ हामीले उहाँहरूलाई जानकारी गराएर पछिल्लो चरणमा मेचीनगर नगरपालिकामा गएर नगरपालिकालाई भन्यौँ भने, नगर प्रमुखलाई भन्यौँ, के अरे नगरपालिकामा गएर त्यहाँका प्रशासनिक प्रमुखलाई भन्यौँ, के अरे यो त के अरे राज्यले सम्पदामा सूचीकृत गरेको छ, यस्ता सम्पदाहरूको संरक्षण गर्ने जिम्मेवारी नगरको हो। तपाईँहरूसँग नगर प्रहरीहरू छन्, नगर प्रहरीलाई चाहिँ 24 आवर्स तपाईँले यहाँनिर सुरक्षाको दृष्टिकोणले नपठाए पनि कमसेकम केही समय यसो तपाईँको भिजिटको रूपमा समय समयमा। अब सबैभन्दा मेन कुरा के छ भने यहाँनिर आज अलिकति यो शनिबारको दिन यहाँनिर मान्छे बृहत रूपले आउने गरेका थिए, यत्रो पब्लिक आउँछ, सुरक्षा दिने जिम्मेवारी तपाईँको राज्यको हो होइन। यी कहिले अब यो कस्तो भने पिकनिक हो, कहिले झैझगडा होला, कहिले के होला, कसैको के चोरी होला, के होला, त्यस कारणले गर्दाखेरि अलिकति संयन्त्र खटाएर चाहिँ यसको सुरक्षाको लागि चाहिँ प्रहरी खटाइदिनु न भनेर पनि हामीले निवेदन गऱ्यौँ। अब काहीँ कसैको ध्यान पुग्दैन। मैले सामाजिक सञ्जालबाट पनि भनेको थिएँ, राज्य चाहिँ कहाँ छ भन्दाखेरि सडकमा छ, राजमार्गमा मात्रै केन्द्रित छ। कतिखेर भारतका गाडी आउँछन्, अनि ती भारतका गाडीमा कतिखेर तिनीहरूलाई यसो पासो थापेर बसेको हुन्छ, ती मात्रै केन्द्रित रह्यो। राज्यको काम त कमसेकम बाहिर यस्ता सामाजिक क्षेत्रमा आउने प्रशासनले यस्ता कुरालाई के हेर्ने, संरक्षण दिने, केही कुनै किसिमको अप्रिय घटना हुन पनि सक्छ नि त, यत्रो मान्छे छ होइन, मान्छे भएका ठाउँमा अलिकति सुरक्षा निकायले अलिकति ध्यान दृष्टिकोण पुर्याइदिनुपर्छ भन्ने कुरा चाहिँ हामीहरूको समितिको तर्फबाट चाहिँ हार्दिक अनुरोधसहित यो एउटा विनम्र भनौँ न, विनम्र अनुरोध गर्दछौँ कि यहाँनिर अलिकति सुरक्षा बढाइदिनु पर्यो।
तपाईँहरूको यो पाइपहरू तारहरू चाहिँ कति पटक भइसक्यो यसरी चुनाको यो चोरी?
यो त बार बार तपाईँको कतिपल्ट भन्नु, तपाईँको ल्यायो आज लगायो भोलि हुँदैन, आज लगायो भोलि हुँदैन। अब यो सधैँ खोलेर तपाईँको बन्द गरेर हिँड्ने कुरा पनि आउँदैन। बत्ती हो होइन, बत्ती उज्यालो होस्, कमसेकम अलिकति मान्छेलाई कुनै समस्या नआओस् भनेर चाहिँ यहाँ हेर्नु, यो यसरी तन्दाङ तुन्दुङ पारेर चाहिँ बत्ती उहाँसम्म पुर्याएको छ। यो सबै अलिक उज्यालो होस् भनेर ठाउँ ठाउँमा यसरी हेलोजन लाइटहरू लगाएको छ। यो त हामीले कमसेकम यसको के गर्न सकिन्छ भनेर त लाग्न त लागेका छौँ नि, केही होस् भनेर। यो
अनि प्रहरी प्रशासन नगरपालिकाबाट अहिले
छैन, कोही आउँदैन यहाँ। म यो तपाईँको यो महिना तपाईँको हरेक दिनको सेटरडे यहाँ हामी आएका हुन्छौँ। कहिले कहिले नगर प्रहरी आउँछ, नगर प्रहरी उता खोलामा कसैले बेल्चा हाल्नु कुदेर कति चाँडो थाहा पाउँछ उसले, कसैले उत्यो खोलामा बेल्चा हानिसक्दाखेरि ऊ कुदेर थाहा पाउँछ। तर यहाँ यत्रो कुरा छ, यत्रो मान्छेहरू आउँछन्, यसो सुरक्षा मिलाइदिनुपर्छ।
तपाईँहरूले जानकारी पनि गराइसक्नुभयो होइन?
कतिपल्ट गराएका छौँ, कतिपल्ट त्यही नगर प्रहरीका इन्चार्जलाई समेत भनेको छौँ, है तपाईँहरू यसो घुम्दाखेरि त कमसेकम त्यहाँभित्र पसेर हेरिदिनु न, बेला बेलामा ड्युटी पुर्याइदिनु न तपाईँहरूले भन्ने हामीले उनीहरूलाई भन्ने गरे पनि छ। खोइ के हो के हो यो एकदम यो लाचारपन के, त्यो हामीले भन्ने पनि होइन। म त एउटा कुरा के भन्छु भने सम्पदा हो नि, सम्पदाको संरक्षण गर्ने जिम्मेवारी कसको?
राज्यको दायित्व हुन्छ नि त त्यो त।
राज्यको, स्थानीय सरकारको पनि हो नि। स्थानीय सरकारसँग नगर प्रहरी छ नि, नगर प्रहरी त 24 आवर्स यहाँ खटाउनु पर्ने हो उनीहरूले एकजना, किनभने उसको हो नि त। यी त माटो, किन सम्पदा भनेको चाहिँ यो मन्दिर यहाँका भएका यी अरू कुरा मात्रै, यो माटो पनि सम्पदा हो क्या।
हो।
सम्पदा भइसके पछाडि माथि घैलाडुबा मन्दिर छ, पुजारी राखेको छ त्यहाँभित्र, पुजारी जहिले डरले कामी राखेको हुन्छ, यहाँ को आउँछ के आउँछ, रातभरि मान्छे भित्री आउँछन् के आउँछन् भनेर। मैले बार बार भने एउटा मान्छे चाहिँ एउटा खटाइदिनु, बरु म ठाउँ दिन्छु, हामी यहाँनिर बस्ने एउटा कार्यालयका रूपले तपाईँहरूलाई बस्नलाई सुविधा सम्पन्न एउटा रुमै दिन्छौँ, कमसेकम तपाईँको एकजना प्रहरी चाहिँ यहाँनिर राखिदिनु न।
हो।
यहाँ एउटा प्रहरी राख्नु हो भने यो 5 नम्बर 8 नम्बर लगायत यो बगान क्षेत्रमा भएको यी सबै कुरालाई चाहिँ अलिकति हेर्न पनि सकिन्छ, एउटा संरक्षण सुरक्षा पुर्याउन पनि सकिन्छ। एकजना मान्छे यहाँ बसेको देख्यो भने अलिकति गलत काम गर्न आउने मान्छेलाई पनि डर हुन्छ र मान्छेले काम त्यस्तो किसिमको व्यवहार गर्न छोड्छन् भनेर बार बार भने पनि हो त्यहाँनिर।
नगरपालिकाले सुनो तर काम गरेन कि सुनो कि सुनेन
अब यो नगरपालिकाले कामै गरेन पनि कसरी भन्ने, किनभने उनीहरूसँग पनि साधन स्रोत र उसले कतिसम्म भ्याउने हो।
भन्नु हो। होइन, भएको नगर प्रहरी त एउटा त दिनमा एकपल्ट त
मैले भनेको त्यही नगर प्रहरी चाहिँ तपाईँको यस्तो भयो, म भन्दिनँ के अरे जनपद प्रहरी छ, सडकमै छ, राजमार्गै रुङ्छ, लु होला त्यहाँनिरको उनीहरूको जिम्मेवारी होला। तपाईँको ट्राफिक प्रहरी छ, त्यो पनि त्यहीँ छ। तपाईँको सशस्त्र प्रहरी छ, त्यो पनि त्यही छ। हुँदा हुँदै नगर प्रहरी पनि ती जोडेर बसेको छ। ती सबै संयन्त्र एकै ठाउँ बस्नुपर्छ भन्ने के जरुरत?
हो।
नगर प्रहरीको जिम्मेवारी होइन त तपाईँको सडकमा मान्छेलाई रुँगेर के अरे गाडी रुँगेर बस्ने न।
नगरपालिका नगर क्षेत्रका सम्पदाहरू त्यसको सम्पत्तिको चाहिँ नि रेखदेख गर्ने होला।
मेन त उसको जिम्मेवारी त्यो हो नि। राज्यका यी यस्ता सम्पदाहरू तपाईँका कहाँ के भए, कसले के अरे कसैले त्यसमा दुरुपयोग पो गरिराखेका छन् कि, त्यसलाई हुन्छ नि त, हरेक कुरा भइरहेको छ। राज्यका सम्पत्ति हरेकले दुरुपयोग गरिरहेछन्, ती दुरुपयोग भएका ठाउँलाई चाहिँ कसरी चाहिँ तपाईँको त्यो दुरुपयोगबाट चाहिँ हटाउने भनेर चाहिँ उनीहरूले आफ्नो काम गरिरहेछन्। खोइ त यहाँ मेची नगरपालिकाको नगर प्रहरी कहाँ, खोइ के कुरामा अगाडि देखियो? नगर प्रहरीको के उत्तरदायित्व देखियो? वर्दी लगाएका छन्, सिटी बोकेका छन्, उ त्यहाँ सडकमा बसेका छन्, त्यति सडकमा त्यो सिटी लाउँछ, उसको काम हो, उसैको काम हो। ट्राफिक कन्ट्रोल गर्ने जिम्मेवारी पनि नगर प्रहरीकै हो त। ट्राफिकको काम के हो त्यसो भए? के गर्न सके नगर प्रहरीले? केही गर्न सकेन। म त स्पष्ट भन्छु, नगर प्रहरीको कुनै जिम्मेवारी नै देखिएन। नगर प्रहरी उत्तरदायीविहीन भएर बसेको छ मेची नगरपालिकाको नगर प्रहरी।
अब अन्त्यमा नि तपाईँहरू चाहिँ अब यसरी पटक पटक चोरी भइराखिरहेछ, तपाईँहरू यति धेरै चिन्तित हुनुहुन्छ, अब के चाहिँ गर्नुहुन्छ भन्नु त?
अब एउटा कुरा के हो भने हामी संरक्षण समितिभित्र रहेका 9 जना 11 जना सदस्यहरू छौँ। अब हामीले तिमीहरूले आफै लाठी मुङ्ग्रा बोकेर बस्नुपर्छ भन्छन् भने त्यो लु ठिक छ, हामी त्यतातिर लाग्छौँ। हामीहरूको काम त त्यो, हाम्रो त त्यो काम होइन।
तपाईँहरूको काम त त्यो होइन होला नि त।
हामी त यहाँ के कुरालाई व्यवस्थापित गरेर लाने, कसरी व्यवस्थापन मिलाएर लिएर जाने, कसरी यसलाई नीतिगत रूपले तपाईँको निर्माणदेखि लिएर विभिन्न कुराहरूलाई एउटा अगाडि बढाउने भन्ने कुरामा हामी चिन्तित छौँ। हाम्रो काम त हामीले बनाइदिएका संरचना अथवा हामीले नबनाएको राज्यले बनाएका संरचनाहरू हुन् नि त, यिनीहरू राज्यकै स्रोतबाट बनेका संरचनाहरू हुन्। हामी त राज्यलाई यो यसो गरौँ उसो गरौँ भनेर सल्लाह सुझाव पुर्याउन मात्रै सक्छौँ, तर हामी यहाँ बसेर रुङ्न सक्दैनौँ नि। रुङ्ने त उनीहरूको जिम्मेवारी हो नि। म चाहिँ अरूलाई भन्दिनँ, नगर प्रहरी नगर प्रहरीले यी सम्पदा हुन्, सम्पदा हुन् नि त, यी मात्रै नभन्नु र नगरभित्र भएका सम्पूर्ण सम्पदाको संरक्षण, सुरक्षा, त्यसको रेखदेख गर्ने जिम्मेवारी चाहिँ नगर प्रहरीको हो। म अरूलाई भन्दिनँ, नगर प्रहरीले चाहिँ यो जिम्मेवारी लिनुपर्छ।